अहिले बाइबलको क्यालेन्डर अनुसार हेऱ्यौँ भने कति चलिरहेछ? 6000 वर्ष। इजरायलको क्यालेन्डरमा अहिले हेऱ्यौँ भने हामीले इजरायलको क्यालेन्डरमा कति छ भन्दा 5786 वर्ष चलिरहेको छ। नेपालमा कति चलिरहेछ? 2083। तर इजरायलमा कति चलिरहेछ थाहा छ? 5786 वर्ष। अब तपाईँको लगभग 214 वर्ष मात्रै बाँकी छ 6000 पुर्याउन। यो पुरा समय सकिसकेपछि परमेश्वर येशू ख्रीष्टको आगमन आउनेछ। परमेश्वरको निम्ति 1000 वर्ष एक दिन हो। 1000 वर्षसम्म के गरे? राज्य गरे। कसले गरे राज्य? परमेश्वरका छोराछोरीहरूले, जसले मूर्ति पूजा गरेन, जसले त्यो पशुको छाप लिएन, जसले परमेश्वरमा आफ्नो साँचो हृदयले परमप्रभुलाई पुकार्यो, विश्वास गर्यो, जो चाहिँ परमेश्वरको निम्ति काटिए, मारिए। अस्ति हामी हेर्न सक्छौँ 3जना पास्टरलाई काटकुट पारेर यी व्यक्तिहरू 1000 वर्षसम्म परमेश्वरको राज्यमा के गर्नेछन्? शासन गर्नेछन्। अब तपाईँ र मलाई परमेश्वरले त्यो विश्राममा लैजान चाहनुहुन्छ यदि तपाईँ रेडी हुनुहुन्छ। येशू आउनै लागेका छन्, के तपाईँ विश्वास गर्नुहुन्छ? येशू आउँदै हुनुहुन्छ, के तपाईँ विश्वास गर्नुहुन्छ? येशू चाँडै आउँदै हुनुहुन्छ। यो कुरा सुन्दाखेरि हामीलाई अलिकता एक्साइटेड, मतलब उत्साह हुन्छ कि एउटा भनाइ मात्रै हो भन्ने हुन्छ कि एउटा हामीलाई पक्कै पनि आउनुहुन्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई? येशू चाँडै आउँदै हुनुहुन्छ भनेर हामीले बार बार गीतहरू गाइरहेका छौँ, बार बार हामीले भनिरहेका छौँ वचनबाट कि येशू आउँदै हुनुहुन्छ। के विश्वास गर्नुहुन्छ येशू आउँदै हुनुहुन्छ? हेर्नु, संसारको सृष्टि कसरी भयो तपाईँलाई मलाई थाहा छ। परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। पहिलो दिनमा परमेश्वरले के बनाउनु भयो? उज्यालो र अँध्यारोलाई बनाउनु भयो। सबैजनाले एकदम ध्यानसँग सुन्नुहोस् मेरो कुरालाई है, कसैले पनि यताउता नगर्नु होला, एकदमै राम्रोसँग सुन्नु। पहिलो दिनमा परमेश्वरले के बनाउनु भयो? उज्यालो र अँध्यारो, दिन र रात बनाउनु भयो। उहाँले आफ्नो वचनबाट, आफ्नो बोलीबाट यो कुराहरू गर्नुभएको थियो। र दोस्रो दिनमा परमेश्वरले आकाश बनाउनु भयो, मतलब अन्तरिक्ष बनाउनु भयो, जो चाहिँ पृथ्वीभन्दा अलिकति माथिलाई त्यसलाई भन्छ अन्तरिक्ष। आकाश बनाउनु भयो भन्ने कुरा पनि हामीले उत्पत्तिको पुस्तकमा एक अध्यायदेखि हामी तलैसम्म गएर पढ्यौँ भने पनि त्यो कुराहरू हामी पाउँछौँ। र त्यसै गरी तेस्रो दिनमा परमेश्वरले भूमि बनाउनु भयो, यो पृथ्वी बनाउनु भयो र त्यसपछि समुद्र बनाउनु भयो। तेस्रो दिनमा भूमि बनाउनु भयो, त्यसपछि समुद्र बनाउनु भयो, अनि त्यसपछि भूमिमा बोट बिरुवाहरू पनि उम्रनलाई आदेश दिनुभयो र बोट बिरुवाहरू, वनस्पतिहरू जति पनि छन् सबै कुरा परमेश्वरले त्यो दिन तेस्रो दिनमा बनाउनु भयो। याद गर्नुहोस् है, मैले कति दिन भने अहिले? तेस्रो दिन। अहिले सोध्छु फेरि तपाईँलाई, तेस्रो दिन है, तेस्रो दिनमा भूमि समुद्र बन्यो, भूमिमा पनि बोट बिरुवाहरू परमेश्वरले बनाउनु भयो। र चौथो दिनमा विशाल ज्योतिहरू बनाउनु भयो, जो चाहिँ सूर्य, चन्द्र र ताराहरू। हालेलुया। चौथो दिनमा चाहिँ विशाल ज्योतिहरू, सूर्य, चन्द्र र ताराहरू परमेश्वरले बनाउनु भयो। र पाँचौँ दिनमा उहाँले के बनाउनु भयो भन्दाखेरि समुद्रमा रहने जीव जीवातहरू र पृथ्वीमाथि उड्ने पक्षीहरू। पाँचौँ दिनमा समुद्रमा पाइने जीव जीवातहरू जस्तो माछाहरू, समुद्रमा जति पनि चिजहरू पाइन्छ सबै कुरा र पृथ्वीमा उड्ने पन्छीहरू जति पनि छन् ती सबै कुरा परमेश्वरले पाँचौँ दिनमा बनाउनु भयो। र त्यसै गरी छैठौँ दिनमा हेर्छौँ भने पृथ्वीमा रहने सबै किसिमका जीवजन्तुहरू, पृथ्वीमा रहने सबै किसिमका जनावरहरू, घर्सनेदेखि लिएर चार खुट्टा भएका, दुई खुट्टा, कतिवटा खुट्टा भएका जति पनि छन्, चार खुट्टा, त्यसपछि घर्सने जनावरहरू जति पनि छन् परमेश्वरले छैठौँ दिनमा बनाउनु भयो। र साथमा एउटा अर्को पनि बनाउनु भयो, त्यो हो मानिस।
कति दिनमा मानिसलाई बनाउनु भयो? पाँचौँ, सात भन्नुहुन्छ है, सातौँ दिनमा भन्नु। छैठौँ दिन, सबैजना भन्नु छैठौँ दिन भन्नुहोस् त। मानिसलाई कति दिनमा बनाउनु भयो परमेश्वरले? 6 दिन। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ र छैठौँ दिनमा चाहिँ सबैभन्दा लास्ट डे भन्छ यसलाई। छैठौँ दिनमा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो, जो आज तपाईँ र म पनि त्यसमा पर्छौँ। हालेलुया। अनि सातौँ दिनमा पनि परमेश्वरले के बनाउनु भयो? विश्राम गर्नुभयो। केही काम गर्नु भएन। केही गर्नुभयो? केही पनि काम गर्नु भएन। सातौँ दिनमा परमेश्वरले केही पनि काम गर्नु भएन। आफ्नो पुरै कामबाट रेस्ट लिनुभयो। आनन्दले उहाँले मजाले कुर्सीमा यसरी खुट्टा राखेर मजाले बस्नुभयो, रेस्ट गर्नुभयो। परमेश्वरलाई पनि रेस्टको आवश्यकता पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो? उहाँले पहिलो दिनदेखि छैठौँ दिनसम्म काम गर्नुभयो र सातौँ दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो? विश्राम गर्नुभयो। सबैजना भन्नुहोस् विश्राम, रेस्ट भन्नुहोस्, रेस्ट, आराम भन्नुहोस्, आराम गर्नुभयो। अब भन्नुहोस् आठौँ दिनमा परमेश्वरले के गर्नुभयो? खै त कसैले भन्नुहुन्न, बाइबल पढ्नुहुन्न क्या हो? आठौँ दिनमा परमेश्वरले के गर्नुभयो भन्नुहोस् त? आठौँ दिनमा, ए बाबा, आठौँ दिनमा परमेश्वरले के गर्नुभयो? ल सबैजना शान्त हुनुभयो। आठौँ दिनमा परमेश्वरले के गर्नुभयो? किनभने आठौँ दिन बनेकै थिएन, उहाँले सातौँ दिन यसैलाई चक्रमा गयो, फेरि सातौँ दिनपछि फेरि पहिलो दिन आयो। कुरा बुझ्नुभयो कि नै? अब उहाँले यो 7 दिन बाहेक अरू दिन छैन। 7 बार बाहेक अरू बार छ? आइतबारदेखि शनिबार छ, शनिबारदेखि अर्को कुन बार छ? कुनै बार छ? छैन। किनभने आठौँ भएको भए सायद अर्को बार पनि हुन्थ्यो होला, तर 7 मात्रै छ, सातौँ बार मात्रै छ, आइतबारदेखि शनिबारसम्म। अब हामीले नेपालीमा भन्दाखेरि, इङ्ग्लिसमा भन्दाखेरि सन्डेदेखि स्याटरडेसम्म छ है। त्योभन्दा पछाडि आठौँ भन्ने छ त दिन? आठौँ भन्ने दिन छ? छैन, सातौँ दिन मात्रै छ। अब तपाईँले आठौँ दिन पाउनको लागि फेरि तपाईँ सन्डेमा जानुपर्ने हुन्छ, फेरि तपाईँ आइतबारमै जानुपर्ने हुन्छ। यो नै परमेश्वरको लास्ट 6 दिन नै परमेश्वरको अन्तिम दिन थियो, मतलब काम गर्ने अन्तिम दिन थियो। र सातौँ दिनमा उहाँले के गर्नुभयो? विश्राम गर्नुभयो। हालेलुया। यो कुराहरू तपाईँले बुझ्नुपर्छ है त। उहाँले विश्राम लिनुभयो अनि मानिस र परमेश्वरको के हुन्थ्यो अब त्यतिखेर? सङ्गति हुन्थ्यो। सबैजनाले भन्नुहोस् के हुन्थ्यो मानिस र परमेश्वरको बिचमा? पहिला सुरुमा मानिस र परमेश्वरको बिचमा सङ्गति हुन्थ्यो, किनभने मानिस चाहिँ कहिल्यै पनि नमर्ने गरी बनाइएको थियो, ऊ चाहिँ अमर थियो अनि परमेश्वरसँग उसको सम्बन्ध एकदमै राम्रो थियो। तर अन्तमा चाहिँ शैतानले त्यो सम्बन्धलाई के गर्यो? सबैले भन्नुहोस् के गर्यो? तोड्यो। भन्नुहोस् सबैजना, तोड्यो। यो कुरा त तपाईँलाई कति भन्ने यति त याद छ होला त। शैतानले के गर्यो? तोड्यो। अनि तोडिसकेपछि मानिस पतन भयो र पापमा फस्यो। त्यही भएर आज मानिसहरू पापी छन्। अनि त्यसपछि परमेश्वरले भन्नुभएको थियो, यदि तैँले यो बगैँचाको रुखको बिचको फल खाइस् भने, असल र खराबको ज्ञान दिने रुखको फल खाइस् भने त मर्नेछस्। मान्छेले आफू मर्नको लागि रोज्यो र मान्छे मर्ने भयो। अहिले पनि मान्छे मरिरहेको छ। आदमबाट लिएर अहिले हाम्रो पालासम्म मान्छे मरि नै रहेका छन्। हो कि होइन? कोही मान्छे बाँचेको छ अहिलेसम्म? पृथ्वीमा यस्तो कोही मान्छे बाँचेको छ अहिलेसम्म? कोही पनि बाँचेको छैन। सबै मान्छे के भएका छन्? मरिरहेका छन्, मरिरहेका। अहिले 2000 साल चलिरहेको छ। अहिले हामी तपाईँ र मेरो पुस्ता चलिरहेको छ। अब फेरि 100 वर्षपछि हाम्रो पुस्ता सकियो, अर्काको पुस्ता आउँछ। अर्को 100 वर्षपछि हामीलाई मान्छेले भुल्छन्, फेरि अर्को 100 वर्षपछि अर्को हाम्रो छोराछोरीको पालोको आउँछ, उनीहरूले पनि सबै भुल्छन्। फेरि छोराछोरीको पनि छोराछोरीको आउँछ, सब भुल्दै जान्छन् अनि यही कथा कहानी सुनाउँदै जान्छन्। हामी उतातिर पनि पहिला पनि यही बाइबलको पदहरू सुनाउँदै आएका थिए। अब हाम्रो पालो आएको छ, हामी सुनाउँदै आएका छौँ। अब फेरि हाम्रा छोराहरूको पालो आउँछ, फेरि छोरा नातिहरूको पालो आउँछ, हाम्रा पाला सबै खत्तम हुन्छन्, जान्छौँ। हामी अहिले यहाँ छौँ। अबको 50-60 वर्षपछि अथवा 80-90 वर्षपछि हामी यहाँ भएको जति पनि देखेका छौँ, यहाँ कोही पनि हुँदैनौँ। हुन्छौँ त? कोही हुन्छौँ? अबको 60, 70, 80, 90 वर्षपछि भनौँ न, कोही पनि अब यहाँ हुनेवाला छैन। हाम्रा पुस्ता चाहिँ होलान् कि कसो? यो यथार्थ कुरा म तपाईँलाई गर्दैछु, हो कि होइन भन्नुहोस् त? हो कि होइन? अबको केही वर्षपछि हामी कोही पनि यहाँ हुनेवाला छैनौँ। यो ठाउँमा अरू कसैले यहाँ वचन दिइरहेको हुन्छ। त्यही भएर आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, अब तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको त्यो स्वर्गको सिंहासनमा, त्यो घरमा जानको लागि तपाईँको तयारी कस्तो छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। मैले यहाँनिर तपाईँलाई बताइरहेछु। अन्तमा यहाँनिर त्यतिखेर परमेश्वर र मानिसको सम्बन्ध राम्रो थियो, मान्छे कहिले पनि नमर्ने थियो, तर मर्ने भयो। त्यसपछि परमेश्वरले त्यसलाई त्यो अदनको बगैँचामा निकालेर फ्यालिदिनु भयो। अनि यसरी मान्छेहरूले दुःख गर्न थाल्यो, मेहनत गर्न थाल्यो, परिश्रम गर्न थाल्यो, पसिना आउन थाल्यो। अहिले पनि पसिना आइरहेछ, तपाईँलाई पनि आइरह्यो होला। जबसम्म मान्छेले पसिना बगाउँदैन तबसम्म काम गर्ने के अरे खाना पनि पाउँदैन भनेर बाइबलले लेखिएको छ, हो कि होइन? यो कुरा सत्य हो। तपाईँ चाहे कम्प्युटर चलाउनुहोस्, चाहे तपाईँ यसरी प्रिचिङ गर्नुहोस्, अथवा तपाईँले कसैले पढाउनुहोस्, जेसुकै गर्नु, पसिना त आउँछ है। आउँछ कि नै? आउँछ, जे गर्दा पनि आउँछ। एसीभित्र बसेर काम गर्दाखेरि पनि मान्छेको पसिना आइरहेको हुन्छ, यस्तो चिसोमा पनि, किनभने उसलाई एकदमै के भएको हुन्छ भने टेन्सन भएको हुन्छ, कामको एकदम प्रेसर भएको कारणले गर्दाखेरि पनि उसलाई पसिना आइरहेको हुन्छ। यो पसिना चाहिँ बाइबलले बताउँछ, किनभने मान्छेले जबसम्म पसिना बगाउँदैन तबसम्म खाना पाउँदैन। पसिना, हामी यसरी किन काम गर्छौँ, यसरी हामीलाई किन जब चाहिन्छ, काम चाहिन्छ, सबै किनभने हामीलाई खाना चाहिएको छ, हो कि होइन? परिवार पाल्नु छ, सबै कुरा गर्नु छ, त्यही भएर त चाहिएको छ। त्यही भएर हामी मेहनत गर्छौँ, काम गर्छौँ। यदि परिवार पाल्नु छैन भने, खाना पर्ने छैन भने कहिले काम गर्छ? कसैको नोकर हुन कोही चाहन्छ? कोही चाहँदैन, आनन्दले बसेर खान चाहन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर मान्छेहरूले पाप गरिसक्यो। अब त्यो पापबाट छुटकारा पाउन कुनै पनि रास्ता थिएन, कुनै पनि बाटो थिएन। तर अन्त्यमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई त्यो बाटो बनाएर यो संसारमा पठाउनु भयो। हालेलुया! परमेश्वरले आफ्नो पुत्र येशूलाई यो संसारमा बाटो बनाएर पठाइदिनु भयो। आज तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो। तपाईँ र म चाहिँ गाडिनु पर्ने ठाउँमा येशू ख्रीष्ट गाडिनु भयो र तपाईँले मैले गरेको पापको सजाय हामीले भोग्नुपर्ने ठाउँमा येशूले भोग्नुभयो। अब यति आनन्द भएको छ मानिस जातिलाई चाहिँ। अब एउटा काम मान्छेले गर्नुपर्ने हुन्छ, त्यो येशूमा विश्वास। यदि कसैले येशूमा विश्वास गर्छ भने त्यसका सबै पापहरू क्षमा हुन्छन्। हालेलुया, हालेलुया। आदमले गरेको पाप क्षमा हुन्छ। त्यतिखेर परमेश्वरले ए बाबु तैँले यो फल नखा भन्दाखेरि खायो, पाप गर्यो। अनि त्यो पाप सबै मान्छेमा आयो, एउटा मान्छेमा होइन, सबै मान्छेमा आयो। आदमको छोरा जन्मियो, त्यसको छोरामा आयो, फेरि त्यसको छोराको छोरामा आयो, छोराको छोरामा आयो, गर्दा गर्दा अहिले ममा आयो, मेरो छोरामा पनि आयो। कुरा बुझ्नुभयो कि नै? अब मेरो छोराको छोरामा पनि जान्छ यो। तर जसले येशूमा विश्वास गर्छ त्यसको पाप चाहिँ क्षमा हुन्छ। हालेलुया, हालेलुया। त्यही भएर आज हामी विश्वास गरेका छौँ तपाईँको मेरो पाप क्षमा भएको छ। आमेन। अब हामी विश्वासी हौँ, परमेश्वरका छोराछोरी हौँ। त्यही भएर हामीलाई थाहा छ मेरो पाप कसरी क्षमा भएको छ, किनकि मैले पाप गरेको थिएँ, तर अब म येशूमा मेरो पाप दिन्छु, किनभने उहाँले मेरो पाप लिनुभयो भन्ने कुराहरू यदि तपाईँलाई थाहा छ भने तपाईँको पाप क्षमा भएको छ। त्यही भएर हाम्रो पापको खातिर दुःख, निन्दा, पिटाइ, कोर्रा र मृत्यु सहनुभयो। यति मात्रै नभएर अन्त्यमा उहाँ मृत्युबाट पनि जीवित हुनुभयो। हालेलुया।
त्यही भएर उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा, यो कुरा मैले तपाईँलाई बार बार बताइरहेको छु। यो कुरा हामी सबैलाई थाहा नै छ। अनि पृथ्वीमा उहाँ 40 दिनसम्म रहनुभयो र उहाँ स्वर्ग उचालिनुभयो। 500 जना भन्दा बढी मान्छेको सामुन्नेमा उहाँ स्वर्ग उचालिनुभयो। अनि जब उहाँ जाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले भन्नुभयो, हेर म फेरि आउँछु। हालेलुया। हेर म फेरि आउँछु, तिमीलाई लिन आउँछु, जसरी म जाँदैछु त्यसरी आउँछु। हालेलुया। आज 2000 साल भइसकेको छ येशूले भन्नुभएको यो वचन 2000 साल पुरा भइसकेको छ। उहाँ जतिखेर जाँदै हुनुहुन्थ्यो त्यतिखेर भन्नुभयो, तर आज त्यो भनेको कुरा 2000 वर्ष भइसक्यो। कति रे? 2000 वर्ष भइसकेको, लगभग 20 पुस्ताभन्दा बढी। 100को एउटा पुस्ता राख्यो भने पनि 2000 भनेपछि 20 पुस्ता, 20 पुस्ता बितिसक्यो, तर पनि येशू अझै आउनु भएको छैन। बार बार हामी बाइबलमा यही कुरा पाउँछौँ, येशू चाँडै आउँदै हुनुहुन्छ। उहाँले 2000 साल भन्नुभएको हो र आज 2000 साल पनि बितिसक्यो, तर पनि अझै उहाँ आउनुभएको छैन। किन आउनुहुन्छ त उहाँ? यदि हामी उहाँ आउँदै हुनुहुन्छ भनेर हामी कुरिरहेका छौँ, के को लागि हामी कुरिरहेका छौँ भन्ने पनि कुरा हामीले बुझ्नुपर्छ। उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ त? पापबाट क्षमा दिनुहुन्छ, पवित्र जनहरू बनाउनुहुन्छ र सदा सर्वदा आफूसँग राख्नको निम्ति उहाँ लिन आउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ र म अब पाप धोइएका मान्छे, क्षमा पाएका मान्छे, पवित्र मान्छे, अब हामी तयार भएर बस्यौँ भने उहाँ आयो भने उहाँले हामीलाई लिएर जानुहुन्छ। कहाँ लिएर जानुहुन्छ भन्दाखेरि उहाँ जहाँ हुनुहुन्छ त्यहाँ लिएर जानुहुन्छ। सदा सर्वदा के अरे बास गर्ने ठाउँमा न त्यहाँ कुनै पीडा छ, न त्यहाँ कुनै आँसु छ, न त्यहाँ कुनै गर्मी छ, न त्यहाँ कुनै जाडो छ। त्यहाँ त केवल के छ? आनन्दै आनन्द। हालेलुया। ल सबैजनाले गाउँ। सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ। हालेलुया। विश्वास गर्नुहुन्छ? सुनका सडकहरू छन् पिताको घरमा। यसको मतलब यहाँको हिलो किचडी जस्तो बाटो हुँदैन, उहाँ सुनको सडक छ। परमेश्वरको वचनले त्यो भन्छ। यदि यो बाइबलमा तपाईँले विश्वास गर्नुहुन्छ भने छ। हालेलुया। छ, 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 छ। यो अहिले तपाईँले आँखाले देख्न सक्नुहुन्न, तपाईँ आँखा चिम्म गरेपछि बल्ल देख्न सक्नुहुन्छ। हालेलुया। यो कुरा तपाईँले मैले बुझ्नु जरुरी छ है। येशू अब तपाईँ र मलाई त्यो ठाउँमा लानलाई आउँदै हुनुहुन्छ, तर उहाँले ढिलो किन गरिरहनु भएको छ त? किन ढिलो गरिरहनु भएको छ? आजै आएर लैदिए भए त हुन्थ्यो त, सबै कामहरूको टेन्टै के अरे झन्झटै साफ हुन्थ्यो, आजै आएर लगेको भए हुन्थ्यो। तर उहाँ ढिलो किन गरिरहनु भएको छ? उहाँ ढिलो किन गरिरहनु भएको छ भन्ने तपाईँलाई कहिलेकाहीँ यो लाग्न सक्छ, तर वास्तवमा उहाँ ढिलो गरिरहनु भएको छैन। ल एकचोटि हामी पढौँ परमेश्वरको वचन। कसैले हाम्रो त्यो माइक दिनुभएको छ भने त्यहाँ पढिदिनुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 9 पद झ्याम्मै निकालेर सट्टै पढिहाल्नुहोस् है। दोस्रो पत्रुस 3 को 9 पदलाई फ्याट्टै पढिहाल्नुहोस् त। तपाईँहरूसँग बाइबल छ भने निकाल्नुहोस् सबैजनाले। दोस्रो पत्रुस 3 अध्यायको 9 पद।
आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबै
हालेलुया। तपाईँ र मलाई ढिलो लागिरहेको छ। 2000 वर्ष भइसक्यो येशू ख्रीष्ट आउँछु भनेको कुरा अहिलेसम्म आउनु भएको छैन। किन आउनु भएको छैन? तर यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि कसैले ढिलो लागे तापनि उहाँले ढिलो गर्नुभएको छ। किन ढिलो गर्नुभएको छ भन्दाखेरि अझै तपाईँ र म जस्ता मान्छेहरू धेरै छन्, तिनीहरू येशूमा आउनु छ, तिनीहरू बाँच्नु छ। हालेलुया। तपाईँ र म मात्रै बाँचेर हुन्न, धेरै मान्छेहरू छन्, तपाईँका आफन्तहरू पनि होलान्। कति मान्छेहरूले अझै विश्वास गरेका छैनन्। तपाईँ त बाँच्नुभयो, तपाईँको परिवार खोइ बाँचेको, तपाईँको के अरे नाति नातिना अथवा तपाईँकै आफ्नै दाजुभाइहरू छन् होला जसले विश्वास गरेका छैनन्। उनीहरूको लागि परमेश्वरले अझै कुरिरहनु भएको छ ताकि उनीहरू बाँचोस्। आज तपाईँ र म मात्रै बाँचेर भएन, आज संसार बाँच्नुपर्छ भनेर उहाँ वेट गरिरहनु भएको छ, पर्खिरहनु भएको छ। उनीहरूले गर्दा ढिलो भइरहेको छ। हालेलुया। उनीहरू परमेश्वरमा आएर बाँचुन् भन्ने उद्देश्यले उहाँ अझै आफ्नो आउने कामलाई ढिलाइ अथवा रोक्नु भएको छ। यो कुरा अब तपाईँले मैले बुझ्नुपर्ने जरुरी हुन्छ। हेर्नुहोस्, पृथ्वीका सबै मानिसहरू बाँचुन् भनेर उहाँले ढिलो गर्नुभएको छ। यदि आज सबैजनाले विश्वास गरेको भए तुरुन्तै उहाँ आइसक्नुहुन्थ्यो। उहाँ अझै पनि मान्छेलाई चान्स दिइरहनु भएको छ, अझै पनि मान्छेलाई मौका दिइरहनु भएको छ। हालेलुया। सबैजनाले हात हल्लाएर भन्नुहोस् त हालेलुया। मलाई सुन्दै हुनुहुन्छ भने दुईटै हात उचालेर भन्नुहोस् हालेलुया। अझै पनि परमेश्वरले मान्छेलाई चान्स दिनुभएको छ ताकि तिनीहरू बाँचुन्, ताकि तिनीहरू बाँचुन्। अझै धेरै मानिसहरू ख्रिस्टमा आउनु छ। र अर्को कुरा हामी हेरौँ, मत्ती 24:14 फेरि पढौँ। मत्ती 24 अध्यायको 14लाई। अनि उहाँले किन ढिलो गर्नुभएको रहेछ भन्ने कुरा अझै बुझ्छौँ। यो वचनलाई पढ्यो भने झन् बुझ्छौँ हामी। मत्ती 24 अध्यायको 14 पद। हालेलुया।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
फेरि एकचोटि
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
हालेलुया। त्यसपछि अन्त्य आउनेछ। अन्त्य भनेको सारा संसारको अन्त्य हो। यो संसारलाई खतम गर्ने अन्त्य हो। यो संसार, यो जुन पापमा डुबिरहेको छ, यो संसारलाई अब जरैसम्मदेखि उखल्ने अन्त्य हो। अनि अन्त्य कसरी हुन्छ भन्दाखेरि पहिला सारा संसारमा परमेश्वरको वचन प्रचार हुनुपर्छ। येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू बाहेक अर्को परमेश्वर छैन। यदि येशूलाई विश्वास गरेनौ भने तिमीहरूले उद्धार पाउँदैनौ। येशूमा विश्वास गर, तिमीहरूले उद्धार पाउनुपर्छ भनेर हरेक देशका मानिसहरूले सुन्नु आवश्यकता छ। हालेलुया। कुनै पनि देश छुट्नु हुने छैन, कुनै पनि देश छुटाउनु हुँदैन। येशूको यो वचन सुन्नलाई कुनै पनि देश छुटाउनु हुँदैन भन्ने कुरा वचनले भन्छ। र अर्को देश मात्रै भन्दैन यहाँनिर, अर्को के भनेको छ, सबै जाति। हेर्नुहोस् है, सबै जाति भन्छ, कुनै पनि जाति पनि छुटाउनु हुँदैन। आज तपाईँले मैले यहाँनिर पढ्यौँ भने पाउँछौँ कि परमेश्वरको वचन सबै देशहरूमा पुग्नु पर्यो। त्यति मात्रै नभए देशभित्र पनि विभिन्न जातिहरू छन्, त्यो जातिको माझमा पुग्नु पर्यो। हालेलुया। देशभित्र धेरै जात जातिहरू हुन्छन्, एकै थरीका मान्छे हुँदैनन्, विभिन्न थरीका मान्छे हुन्छन्। अनि तिनीहरू चाहिँ अनि त्यो काम चाहिँ तिनीहरूले सुन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। तिनीहरूको माझमा चाहिँ परमेश्वरको वचन पुग्नु पर्यो। त्यसपछि चाहिँ अन्त्य आउनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर हेर्छौँ, अहिले त्यो काम के भइरहेको छ? तीव्र भइरहेको छ। यसको निम्ति परमेश्वरलाई हामी अनि धन्यवाद दिनेछौँ। के भइरहेको छ? तीव्र पुरा भइरहेको छ। यो काम परमेश्वरको वचन छर्ने काम, परमेश्वरको वचन पुर्याउने काम अहिले संसारमा तीव्र रूपमा भइरहेको छ, छिटो छिटो रूपमा भइरहेको छ। हामी संसारमा देख्छौँ कि पुरा संसारमा 195वटा देशहरू छन्। कतिवटा भन्नुहोस् त? कति रे? 195वटा देशहरूमा छन्। त्यो देश सबै देशमा परमेश्वरको वचन पुगिसक्यो। हालेलुया! ताली बजाउनुहोस्, ताली। 195वटा देशमा येशू ख्रीष्टको वचन पुगिसकेको छ। अहिलेसम्मको इतिहासमा हामीले हेर्दाखेरि 195वटा देशमा परमेश्वरको वचन पुगिसकेको छ। तर के छ भन्दाखेरि बाइबलले देश मात्रै बताउँदैन, तर जाति पनि बताउँछ है। पिपल अफ ग्रुप पनि भन्छ त्यसलाई इङ्ग्लिसमा। त्यहाँसम्म चाहिँ पुग्न सकिरहेको छैन। आज हाम्रो देशमा पनि धेरै यस्तो ठाउँहरू छन् जुन ठाउँमा परमेश्वरको सुसमाचार अझै पुग्न सकिरहेको छैन। पुराको पुरा देशमा त पुगिसक्यो परमेश्वरको वचन, अब जाति जातिमा पुग्नु बाँकी छ। हालेलुया! अब जाति जातिमा अब परमेश्वरको वचन पुग्यो भने परमेश्वर येशू ख्रीष्ट आउनुहुनेछ। हालेलुया! यही काम भइरहेको छ अहिले, यही काम तपाईँ र मैले गर्दैछौँ, यही काम सारा संसारले गरिरहेको छ। मान्छे किन परमेश्वरको वचन सुनाउनलाई यति तडपिरहेको छ? किन परमेश्वरको वचन सुनाउनलाई आफ्नो ज्यानमा जोखिम हालिरहेको छ? मरिरहेका छन् परमेश्वरको वचन सुनाउने मान्छे। भारतमा हामी हेर्छौँ, अस्ति भर्खर कति 3-4 जना पास्टरहरूलाई पुरा मारेको खबर अहिले भर्खर हामीले सुन्यौँ। त्यो के को लागि? परमेश्वरको वचन सुनाउँदाखेरि। हालेलुया! यो कुरा भइरहेको छ, यो परमेश्वरले गरिरहेको काम हो, मान्छेले गरेको काम होइन। हालेलुया! त्यही भएर उहाँको वचन मत्ती 24:14 भने जस्तै सारा संसारमा र सबै जातिमा परमेश्वरको सुसमाचार प्रचार हुनु छ, त्यसपछि बल्ल अन्त हुनेछ भनेर लेख्छ। आजसम्म हामीले हेऱ्यौँ भने लगभग 4129 भाषाहरूमा बाइबल छापिसकेको छ। हालेलुया! कति रे भन्नुहोस् त? लगभग 4129 भाषाहरूमा बाइबल छापिसक्यो। ल हेर्नुहोस् त, आज तपाईँलाई मलाई भाषा भनेको एउटा र दुईवटा र तिनवटा मात्रै आउँछ होला। नेपाली, इङ्ग्लिस, अङ्ग्रेजी, थारू, नेवार, गुरुङ, कति कति छन् हाम्रो देश नेपालमा पनि थुप्रै भाषाहरू होला है। अनि संसारको 4129वटा भाषाहरूभन्दा बढी बाइबलको अनुवाद भइसकेको छ। बाइबलले ती भाषाहरूमा जस्ताको तस्तै आफ्नै भाषामा पाएका छन्। हालेलुया! आज नेपालीहरूले पनि नेपाली भाषामा पाएका छन्। हालेलुया! यो भाषा त्यतिकै त आएको होइन, यो नेपालीमा पनि धेरै सङ्घर्षले छापिएको हो र हामीले पाएका छौँ। र यो भाषा छापिएको कारणले गर्दाखेरि, यो भाषामा बाइबल छापिएको कारणले गर्दाखेरि आज नेपालमा 0 क्रिस्चियनदेखि लिएर अहिले अस्तिको तथ्याङ्क अनुसार, नेपाल सरकारको तथ्याङ्क अनुसार 6 लाखभन्दा बढी क्रिस्चियनहरू पुराको पुरा यसरी छाप लगाएर नै दर्ता भएका छन्। हालेलुया! 6 लाखभन्दा बढी। ल हेर्नुहोस् त, योभन्दा अगाडि 10-15 वर्ष अगाडिको लगभग 100, 200, 300, लगभग हजारसम्म थिए होलान्। तर त्यही हजारको मल्टिप्लाई गर्दाखेरि अहिले 6 लाख क्रिस्चियनहरू भइसकेका छन्। यो नेपाली भाषामा परमेश्वरको वचन नआएको भए यस्तो हुने थिएन। हालेलुया! यो भाषामा वचन आयो, त्यसपछि हामीले परमेश्वरको वचन पढ्न पायौँ र सत्य के हो भन्ने कुरा हामीले जान्यौँ र परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ। र अहिले नेपालमा नेपालको जनगणना अनुसार 6 लाख क्रिस्चियनहरू छन् भनेर तथ्याङ्क निकालिएको छ। तर क्रिस्चियनहरूले चाहिँ यो दावा गरेका छन् 30 लाखभन्दा बढी छन् भनेर दावा गरिएको छ। हालेलुया! प्रभुलाई धन्यवाद छ, किनकि यो कुरा हामीले हेर्न सक्छौँ पुरा भइरहेको, धेरै भाषामा अनुवाद, अझै पनि धेरै भाषामा अनुवाद भइरहेको छ। दिनदिनै नयाँ भाषाहरूमा मान्छेहरूले काम गरिरहेका छन् परमेश्वरको वचनलाई अनुवाद गर्नलाई। हालेलुया!
दिनदिनै मान्छेहरूले नयाँ नयाँ भाषामा काम गरिरहेका, ताकि परमेश्वरको राज्य चाँडोभन्दा चाँडो यो संसारको अन्त्य आओस् र परमेश्वरको राज्य संसारमा आएको छ। हालेलुया। यो कुराहरू तपाईँले र मैले यो पाउँछौँ। यो चाहिँ अचम्मको कुरा छ। त्यही भएर हामी हेर्न सक्छौँ कि यो कुराहरू चाहिँ मत्ती 24:14लाई पुरा गर्नु छ र अन्त आउनु छ। त्यही कारणले गर्दा मान्छेहरू धेरै यो काममा लागिरहेका छन्। यो आफ्नो मनले लागेका छैनन्, परमेश्वरले तिनीहरूलाई प्रेरणा दिनुभएको छ, उत्प्रेरित गर्नुभएको छ। त्यही भएर मान्छेहरू त्यही काममा लागिरहेका छन्। हालेलुया। त्यत्तिकै मान्छे आफ्नो काममा लाग्दैन, तर परमेश्वरले तिनीहरूलाई प्रेरणा दिनुहुन्छ अनि त्यसपछि लाग्छ। त्यही भएर अब यो पुरा हुन कति समय लाग्ला त? अब यो पुरा हुन कति समय लाग्ला? यो पुरा भएपछि येशू आउने त पक्का नै हो। हालेलुया। अब 195 देशमा त परमेश्वरको वचन पुगिसकेको छ। अब त्यो भित्रका जातिहरूमा केही मात्रामा वचनहरू पुग्न बाँकी छ। अब त्यो पुरै पुग्नको लागि कति समय लाग्ला त भन्ने कुराहरू तपाईँले मैले बुझ्नु पनि पर्छ। तर यो तपाईँ र मेरो सोचको समझको बाहिर पनि हुनसक्छ। एकचोटि हामी पढौँ कि यदि यो समय ठ्याक्कै यति गते यति समयमा पुग्यो भने येशू ख्रीष्ट ठ्याक्कै त्यति बेला आउनुहुन्छ भन्ने यदि हामीले तपाईँ र मैले अनुमान गर्न सक्छौँ। तर येशू ख्रीष्ट ल पुग्ला, यो भइहाल्ला, खतम भइहाल्ला, सबै मान्छेहरूले परमेश्वरको बारेमा सुन्ला, जातिले पनि विश्वास गर्ला भनेपछि अब कति बेला आउनु होला त भनेर तपाईँले मैले बुझ्न सक्छौँ कि नै, थाहा पाउन सक्छौँ कि नै, येशू ख्रीष्ट आउने कुरा कसलाई थाहा छ कि नै भन्ने कुरा यो वचनले बताउँछ। ल तपाईँले मत्ती 24:36 पढिहाल्नुहोस् त। मत्ती
तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले।
हालेलुया। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भयो, तर त्यो दिन कसले जान्दछ भनेर भन्छ भन्दाखेरि त्यो दिन र त्यो घडी भनेको त्यो समय कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यहाँनिर येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, न स्वर्गका दूतहरूलाई थाहा छ, न पुत्रलाई थाहा छ, यो त केवल पितालाई मात्रै थाहा छ। हालेलुया। यो त केवल पितालाई थाहा छ। यसको मतलब येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ, तर कहिले आउने, कति बेला आउने भन्ने डिसाइड उहाँले गर्नुहुन्न, पिताले गर्नुहुन्छ। हालेलुया। पिताले गर्नुहुन्छ। उहाँ पिताले जति बेला भन्नुहुन्छ त्यति बेलै उहाँ आउनुहुन्छ। संसारको सारा संसारमा र सबै जातिमा सुसमाचार प्रचार हुनेछ। त्यसपछि सबै मानिसहरूले विश्वास गर्नेछन्, कति मानिसहरूले गर्ने छैनन्। र उहाँको पुरा समय भएपछि अब कुन बेलामा ठ्याक्कै आउने त, यति गते यति बजे यसरी आउने भन्ने कुरा न दूतलाई थाहा छ न पुत्रलाई थाहा छ, तर पितालाई थाहा छ भनेर येशूले भन्नुभएको छ। यहाँनिर तपाईँले मैले हेर्न सक्छौँ भने यसको मतलब के हो भन्दाखेरि पुत्रले के गर्नुहुन्छ? पुत्रले के गर्नुहुन्छ? पिताले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। हालेलुया। पुत्रले के गर्नुहुन्छ भन्नुहोस् त? पिताले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। तपाईँले र मैले यहाँ हेर्न सक्छौँ, उहाँले भन्नुभएको छ म आफै केही गर्दिनँ, तर परमेश्वरले मलाई जे गर्न लगाउनुहुन्छ म त्यो गर्छु। उहाँले परमेश्वरलाई आफ्नो पिता भन्नुहुन्छ, परमेश्वरले मलाई जे गर्न लगाउनुहुन्छ म त्यही गर्छु। एकचोटि पढिहालौँ त, यूहन्ना 5:19 र यूहन्ना 5:30, दुइटै यूहन्ना 5:19 र यूहन्ना 5:30 पढाउँ त।
येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ।
30 पनि।
म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु।
हालेलुया।
पुत्र येशूले के भन्दै हुनुहुन्छ? म केही गर्दैन, मेरो पिताले मलाई जे गर्न भन्नुहुन्छ म त्यही गर्छु। म के गर्छु भन्दाखेरि जे पिताले गर्नुहुन्छ त्यही देख्छु र त्यही गर्छु। जो उहाँले मैले भनेको कुरा सुन्छु म त्यही भन्छु। हालेलुया। हामी पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई मान्छौँ, त्रिएक परमेश्वरलाई। उहाँहरू तीन एक हुनुहुन्छ, तीन एक हुनुहुन्छ र तीन एक भएर काम गर्नुहुन्छ। हालेलुया। तीन त हुनुहुन्छ, व्यक्तित्व तीन हुनुहुन्छ, तर एक भएर काम गर्नुहुन्छ। पिताले जे गर्नुहुन्छ पुत्रले पनि त्यही गर्नुहुन्छ, अनि पुत्रले जे सुन्नुहुन्छ पिताबाट त्यही कुरा तपाईँ र मलाई भन्नुहुन्छ। यो कुराले गर्दाखेरि हामीले यसरी बुझ्नुपर्छ कि त्यो दिन र त्यो घडी केवल पिताले डिसाइड गर्नुहुन्छ र उहाँले त्यो कुरा ल बाबु, ल पुत्र, तिम्रो अब बारी आयो, बेला आयो, तिमी अब जानुपर्छ भनेर उहाँले आदेश दिनुहुन्छ। त्यसपछि उहाँ आउनुहुन्छ, किनकि अब परमेश्वर पिताले चाहिँ परमेश्वर येशूलाई, पुत्रलाई सबै कुराको जिम्मेवारी दिइसक्नुभयो। हालेलुया। सबै कुराको जिम्मेवारी, महिमा, आदर, इज्जत, सम्मान, न्याय गर्ने सबै कुरा येशूलाई दिइसक्नुभयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि अब न्याय पिता परमेश्वरले गर्नुहुन्न, न्याय पुत्र परमेश्वरले गर्नुहुन्छ। हालेलुया। न्याय पिता परमेश्वरले गर्नुहुन्न, न्याय पुत्र परमेश्वरले गर्नुहुन्छ र पुत्र परमेश्वरले नै मानिसलाई जीवन दिनुहुन्छ। किनभने परमेश्वरको वचनले के भन्छ, जससँग पुत्र छ त्यससँग जीवन छ, जससँग पुत्र छैन त्यससँग जीवन छैन। हालेलुया। यो कुराहरू तपाईँले मैले बुझ्नुपर्छ। त्यसैले अब तर उहाँले एउटा लक्षणहरू चाहिँ बताउनु भएको छ। अब कति बेला म आउँछु भन्ने लक्षण चाहिँ उहाँले बताउनु भएको छ। जस्तो ज्वरो आएपछि के हुन्छ? तपाईँलाई के के को लक्षण लाग्छ ज्वरो आएपछि? तातो हुन्छ नि शरीर, होइन? ज्वरो आएपछि तातो शरीर हुन्छ। रुगा आएपछि के हुन्छ? सिँगानाको आइ के त यो हो एउटा सिम्टम, यो एउटा लक्षण हो। तपाईँलाई अब ज्वरो आयो, यो भयो, त्यो भयो भन्ने। अब येशू ख्रीष्ट पनि अब यो संसारमा आउँदै हुनुहुन्छ भने अब के हो त लक्षण भन्दाखेरि युद्धहरू हो, भूकम्प हो, महामारीहरू हो, यी सबै कुराहरू, दाजुभाइमा भाइमा भाइमा भाइको लडाइँ, दाइमा दाइको लडाइँ, त्यसपछि के अरे परिवार परिवारमा लडाइँ, यी सबै कुराहरू तपाईँले मत्ती 24 अध्यायमा पढ्यो भने पाउनुहुन्छ। यो चाहिँ लक्षणहरू उहाँले बताउनु भएको छ। त्यही भएर येशूको आगमन नजिकै छ, हामीले यो कुराहरू देखिरहेका छौँ। यो सिम्टमहरू, यो लक्षणहरू चाहिँ तपाईँले मैले देखिरहेका छौँ। यी कुराहरू देखेर अब हामी अनुमान लगाउन सक्छौँ कि येशू अब चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। मत्ती 24:42 पढौँ। मत्ती 24:42, मत्ती 24 अध्यायको 42।
यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ।
हालेलुया। अब येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भयो, तर कुन बेला आउँदै हुनुहुन्छ त्यो थाहा भएन। अब त्यही भएर तपाईँ र म के गर्नु पर्यो? जागा रहने बेला आयो। हालेलुया। जागा रहने। अब तपाईँ र म के गर्ने भन्दाखेरि जागा रहने, एकदमै नसुतेरै बस्ने, जागा रहने, सचेत रहने समय यही हो। हालेलुया। सचेत रहने समय यही हो। हामीले अब अनुमान लगाउन सक्छौँ वचनहरूलाई लिएर कि अब येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा अब तपाईँले मैले बुझ्न सक्छौँ। यो समय चाहिँ सुत्ने बेला होइन, अब जाग्ने बेला हो। हालेलुया। कतिजना यहाँ सुतिरहनु भएको छ, छोडिनु होला है। येशू ख्रीष्ट यतिखेर झ्याप्पै आयो भने फेरि स्वाट्टै सबैजना जाला नि, तपाईँ यहीँ छोडिनु होला। फेरि येशू ख्रीष्ट झ्याप्पै यतिखेर आयो भने तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ, क्या मजाको निन्द्रा लागिरहेछ, आहा, यहीँ निन्द्रामै बस्नु होला। फेरि येशू ख्रीष्ट आएपछि सरर जो जाग्नेछन् तिनीहरू चाहिँ जानेछन्। हालेलुया। 5 बुद्धिमती कन्याहरू र 5 निर्बुद्धि कन्याहरूको बारेमा त तपाईँलाई थाहै होला। तिनीहरूसँग तेल थियो, तिनीहरू जागा थिए र तिनीहरू त्यो दुलाको के भन्छ भोजमा पसे। तर जससँग तेल थिएन उनीहरू छोडिए। अब वचनले के भन्छ? दुईजना सँगै सुतिरहेका हुन्छन्, एकजना उठाइनेछ अर्को छोडिनेछ। दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एकजना उठाइनेछ अर्को छोडिनेछ। दुईजना खेतबारीमा काम गरिरहेको हुन्छ, एकजना उठाइनेछ अर्को छोडिनेछ। किन? किनकि जसको विश्वास बलियो छ, जो जागा रहन्छ त्यही उठाइनेछ। हालेलुया। त्यही भएर अब तपाईँ र म सुत्ने मानिसहरू होइन, जागा रहने मानिस हो। हालेलुया। त्यही भएर म तपाईँलाई बताउन गइरहेको कुरा यो हो। अब हामीले अनुमान गरौँ। अब म तपाईँलाई ठ्याक्कै अनुमान गरेर बताउँछु कि येशू ख्रीष्ट यो समयमा आउनुहुन्छ। ठ्याक्कै अनुमान, तर मेरो अनुमान मात्रै हो है, तपाईँहरूले पनि अनुमान गर्नुहोस्। तपाईँहरूलाई पनि अनुमान दिन्छु, म आफैले गरेको अनुमान र धेरै बाइबल स्कलरहरूले पनि यो अनुमान गर्छन् कि येशू ख्रीष्ट अब यति समयमा आउनुहुन्छ भनेर। अब यो अनुमान तपाईँहरूलाई पनि म बताउँछु है। दोस्रो पत्रुस 3:8 पढौँ त एकचोटि। दोस्रो पत्रुस 3:8, अघि 9 पढेको थियौँ हामी, अब 8 पढौँ है। यो अनुमान तपाईँहरूले पनि धेरै सिक्नुपर्ने हुन्छ है। ल, 3:8।
तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ।
हालेलुया। अब तपाईँले मतिर ध्यान दिनुहोस्, सबैजनाले एकदम ध्यान दिनुहोस्। यदि तपाईँले ध्यान दिनु भएन भने बुझ्न सक्नुहुन्न। एकचोटि राम्रोसँग यो वचनलाई ध्यान दिनुहोस्। के भनेको छ? परमेश्वरको निम्ति 1000 वर्ष एक दिन हो। कति हो? एक दिन 1000 वर्ष र 1000 वर्ष एक दिन। एक दिन परमेश्वरको मानिसको निम्ति 1000 वर्ष। ल, यति मात्रै याद गरौँ है, यति मात्रै। अब हामी कुरा गरौँ, परमेश्वरले पहिलो दिनमा के बनाउनु भएको थियो? मैले सुरुमा भनेको थिएँ, के बनाउनु भएको थियो? दिन र रात। कति दिनमा? कति दिन लाग्यो दिन र रात बनाउन? एक दिन। कसको दिन हो यो? परमेश्वरको दिन। कसको दिन हो यो? मान्छेको दिन हो? मान्छेको दिन होइन, परमेश्वरले आफ्नो दिन भन्नुभएको छ। एक दिनमा उज्यालो र अँध्यारो बनाउनु भयो, तर मान्छेको कति दिन लाग्यो? 1000 वर्ष। अब बताउँदै हुनुहुन्छ, 1000 वर्ष मान्छेले यसरी बुझ्दाखेरि, यो अध्यायलाई, यो पदलाई बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ कि परमेश्वरले एक दिनमा, आफ्नो एक दिनमा उज्यालो र अँध्यारो अलग गर्नुभयो र दिन र रात बनाउनु भयो, तर वास्तवमा त्यो मान्छेको निम्ति चाहिँ 1000 वर्ष थियो। थियो कि नै? ल भन्नुहोस्, थियो कि नै? अनि दोस्रो दिनमा त्यस्तै, तर मान्छेको लागि 2000 वर्ष। तेस्रो दिनमा त्यस्तै, मान्छेको लागि अब 3000 वर्ष। त्यसपछि चौथो 4000 वर्ष मान्छेको लागि है, परमेश्वरको लागि त 4 दिन मात्रै भइरहेछ। अनि पाँचौँ दिन मान्छेको लागि भइरहेछ, परमेश्वरको लागि भइरहेछ, तर मान्छेको लागि चाहिँ 5000 वर्ष। र छैठौँ दिन परमेश्वरको लागि भइरहेको छ भने मान्छेको लागि त्यो के भइरहेको छ? 6000 वर्ष। अब 6000 वर्ष। अनि यहाँनिर तपाईँले मैले बुझ्छौँ, यसरी एक एक कुरालाई हामीले हेऱ्यौँ भने अहिले तपाईँ र मैले अब सातौँ दिनको कुरा गरौँ। सातौँ दिन कति भयो? 7000 वर्ष। तर परमेश्वरको लागि कति भयो? सातौँ दिन मात्रै भयो, हो कि होइन? परमेश्वरको लागि कति दिन भयो? 7 दिन मात्रै भयो। मान्छेको लागि कति दिन भयो? 7000 भयो। अब हामी यहाँनिर हेरौँ परमेश्वरको वचनमा के लेखिएको छ। प्रकाश 20 अध्यायको 4 देखि 6 पदसम्म फेरि पढौँ। प्रकाश 20 अध्यायको 4 देखि 6 पदसम्म सबैले ध्यान दिएर सुन्नुहोस्। यदि यो वचनलाई मिस गर्नुभयो भने धेरै ठुलो धोका पाउनुहुनेछ।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति म परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित
हालेलुया।
हालेलुया।
कति रे?
1000।
1000 वर्षसम्म के गरे? राज्य गरे। कसले गरे राज्य? परमेश्वरका छोराछोरीहरूले, जसले मूर्ति पूजा गरेन, जसले त्यो पशुको छाप लिएन, जसले परमेश्वरमा आफ्नो साँचो हृदयले परमप्रभुलाई पुकार्यो, विश्वास गर्यो, जो चाहिँ परमेश्वरको निम्ति काटिए, मारिए। अस्ति हामी हेर्न सक्छौँ 3 जना पास्टरलाई काटकुट पारेर, हो कि होइन? यी व्यक्तिहरू कस्तो के गर्नेछन्? 1000 वर्षसम्म परमेश्वरको राज्यमा के गर्नेछन्? शासन गर्नेछन्। हालेलुया। यो विश्राम हेर्नुहोस् है, सातौँ दिनमा परमेश्वरले के गर्नुभयो रे? भन्नु, सातौँ दिनमा परमेश्वरले के गर्नुभयो? विश्राम गर्नुभयो। त्यो चाहिँ 1000 वर्ष थियो मानिसको लागि, 1000 वर्ष थियो। अब तपाईँ र मलाई परमेश्वरले त्यो विश्राममा लैजान चाहनुहुन्छ यदि तपाईँ रेडी हुनुहुन्छ भने। हालेलुया। यदि तपाईँ रेडी हुनुहुन्छ भने। अब अहिले बाइबलको क्यालेन्डर अनुसार, हेऱ्यौँ भने कति चलिरहेछ? 6000 वर्ष। कति चलिरहेछ? 6000 वर्ष चलिरहेछ। बाइबलको क्यालेन्डर अनुसार हामीले हेऱ्यौँ भने 6000 वर्ष चलिरहेको छ। इजरायलको क्यालेन्डरमा अहिले हेऱ्यौँ भने हामीले इजरायलको क्यालेन्डरमा कति छ भन्दा 5786 वर्ष चलिरहेको छ। कति? नेपालमा कति चलिरहेको छ? 2083। नेपालमा कति चलिरहेछ? 2083। तर इजरायलमा कति चलिरहेछ थाहा छ? 5786 वर्ष। अब तपाईँको लगभग 214 वर्ष मात्रै बाँकी छ 6000 पुर्याउन। कति? लगभग 214 वर्ष मात्रै बाँकी छ। मतलब 6000 साल पुरा हुनको निम्ति यो बाँकी मात्रै छ। यो पुरा समय सकिसकेपछि परमेश्वर येशू ख्रीष्टको आगमन हुनेछ। हालेलुया। यो अनुमान मात्रै हो, यो ठ्याक्कै बाइबलले यस्तो बताउँदैन, तर यो अनुमान मात्रै हो। तर किनभने 6000 साल यो पृथ्वीको बित्दैछ। अब सातौँ हजार साल चाहिँ विश्रामको साल हो। जुन विश्राम परमेश्वरले लिनुभएको थियो, त्यो विश्राममा परमेश्वरले 1000 वर्ष आफ्नो छोराछोरीलाई ल्याउँदै हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? प्रकाशको पुस्तकमा यो लेखेको छ, 1000 वर्षसम्म तिनीहरूले मसँग शासन गर्नेछन्, मसँग बस्नेछन्, पृथ्वीमा मसँग रहनेछन्। यही पृथ्वीमा है, कोही स्वर्गमा होइन, यही पृथ्वीमा। परमेश्वरले पनि विश्राम यही पृथ्वीमा लिनुभएको। त्यही भएर यो पृथ्वीमा ती फोहोरी मान्छेहरू, ती नराम्रा मान्छेहरू, ती शैतानलाई चाहिँ के गरिनेछ? शैतान चाहिँ अहिले तपाईँलाई मेरो बिचमा छोडिएको छ, तिनीहरूलाई त्यो शैतानले त काम गर्न पाएको छ अहिले, तर विश्रामको बेलामा परमेश्वरले त्यो शैतानलाई बाँधेर केमा हालिदिनु हुनेछ? चापी लगाएर राखिदिनु हुनेछ। त्यसपछि त्यो बाहिर आउन सक्ने छैन। अनि त्यो विश्राममा परमेश्वरका जनहरू मात्रै परमेश्वरसँग बास गर्नेछन्। हालेलुया। अब यसरी तपाईँले मैले हेरिरहेको बुझ्दाखेरि चाहिँ लगभग 6000 साल पुरा हुन थालिसकेको छ। यो पृथ्वीको लगभग पुरा हुन थालिसकेको छ। अब परमेश्वरको आगमन धेरै टाढा छैन। हालेलुया। त्यही भएर येशू चाँडै आउँदै हुनुहुन्छ भनेर हामी भनिरहेका छौँ। येशू चाँडै आउँदै हुनुहुन्छ भनेर भने अब पृथ्वीमा यो 6000 साल चाहिँ कस्तो हो भन्दाखेरि मान्छेको दिमागको यति बत्ती जल्ने साल हो क्या। कुरा बुझ्नुभयो कि नै? परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जा, जेसुकै गर्दैछ। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। अहिले पृथ्वीमा मान्छेको बुद्धि यसरी चलेको छ कि ऊ अहिले मङ्गल ग्रहमा पनि बस्ती बसाल्न थालिसक्यो। हेर्नुहोस् है, मङ्गल ग्रहमा पनि बस्ती बसाल्न थालिसक्यो। अब त्यति खतरा बुद्धि भइसक्यो मान्छेको। भनेपछि अब तपाईँ र म कहाँ छौँ? यो मैले तपाईँलाई अनुमान गरेँ, ठ्याक्कै बाइबलले यस्तो भन्दैन कि अब यही हुन्छ भनेर, तर मैले तपाईँलाई अनुमानको साथ भन्दैछु कि येशू ख्रीष्ट अब चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र म जाग्ने बेला भएको छ। हालेलुया।
अब पाप गरिरहनु भएको छ भने त्यसलाई त्याग्नुहोस्। गलत काम गर्दै हुनुहुन्छ भने त्यसलाई तुरुन्तै छोडिहाल्नुहोस्। अब पश्चाताप गर्नुहोस्, किनकि येशू चाँडै आउँदै हुनुहुन्छ। आमेन। किनकि परमेश्वरले आफ्नो, तपाईँले अब पहिलो अर्को कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमेश्वरलाई आफ्नो जीवन समर्पण गरिदिनुहोस्। यदि तपाईँले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नुहुन्छ भने तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ कि म मेरो येशूसँग जानलाई तयार छु। हालेलुया। निश्चित हुनुहोस्। यदि तपाईँ परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नुभएको छ भने निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्। 1000 सालको शासनमा तपाईँले राज गर्नुहुनेछ। यो 1000 सालसम्म तपाईँ मर्नुहुने छैन। फेरि कुरा बुझ्नुभयो कि नै? 1000 सालमा जो प्रवेश गर्छ त्यसलाई दोस्रो मृत्युले कुनै पनि असर गर्ने छैन र त्यो मर्ने छैन। 1000 सालसम्म परमेश्वरसँगै राज्य गर्ने। तर वास्तवमा परमेश्वरको निम्ति त एक दिन हो, तर मान्छेको निम्ति त 1000 साल हो। अहिले मान्छेहरू 100 साल पनि बाँच्न सक्दैन। सक्छ? सक्दैन। अबको 100 सालपछि यहाँ कोही पनि रहनेवाला छ? कोही पनि छैन। तर हामीले यो 100 साल हेर्ने होइन, हामीले 1000 साल हेर्ने हो र अर्को अनन्त जीवन हेर्ने हो। हालेलुया। निश्चित हुनुहोस्, यदि तपाईँ परमेश्वरलाई आफ्नो जीवन दिनुभएको छ, यो कुनै लोभ होइन, यो कुनै लालच होइन, यो कुनै तपाईँलाई के अरे फसाउने कुनै कला होइन। यो सही हो, सत्य हो, साँचो हो। यदि कसैले यसमा विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ र परमेश्वरमा ऊ सदा सर्वदा रहनेछ। प्रभुलाई धन्यवाद छ, किनकि येशू चाँडै आउँदै हुनुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु। त्यही भएर तपाईँ अब येशू कहिले हो, कहिले कुन चाहिँ कहिले आउनुहुनेछ भनेर त्यसरी तपाईँहरू एकदमै ढुक्क नहुनुहोस्। कुनै पनि बेला 6000 साल लागिसकेको छ, येशू ख्रीष्ट कुनै पनि बेला आउनुहुनेछ। हालेलुया। त्यही भएर आज भोलि पर्सि कहिले हो त्यो हामीलाई थाहा छैन, कुनै पनि अवस्था कुनै पनि समय थाहा छैन। तर यति मात्रै थाहा छ कि हामीले लक्षणहरू देखिसकेका छौँ। त्यो लक्षणलाई तपाईँले देख्ने बित्तिकै यदि तपाईँलाई ज्वरोको लक्षण छ भने तपाईँले तुरुन्तै औषधि गर्नु भएन भने तपाईँलाई विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ। त्यही कारणले गर्दा अब तपाईँ येशू आउने लक्षण देखिसक्नु भएको छ भने आफूलाई तयार गर्नुहोस्। हालेलुया। आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ यतिखेर र परमेश्वरलाई भनौँ, प्रभु अब तपाईँ आउँदै हुनुहुन्छ, मलाई तयार गर्नुहोस्, मलाई जग्गा बनाउनुहोस्, मलाई ओ परमेश्वर पिता सचेत बनाउनुहोस्, मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। महान परमेश्वर, जीवित परम प्रभु, तपाईँ आज हाम्रो बिचमा बोल्नु भएको छ पिता। तपाईँको वचनले आज हामीलाई उजागर गर्नुभएको छ। फेरि एकपटक तपाईँले हामीलाई त्यो शक्ति दिनुभएको छ। फेरि एकपटक प्रभु उत्साह दिनुभएको छ कि तपाईँ फेरि आउँदै हुनुहुन्छ, तपाईँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ, तपाईँ फेरि आउँदै हुनुहुन्छ। जतिखेर तपाईँ 2000 साल पहिला जुन वचन बोल्नुभयो, अहिले 2000 वर्ष भइसकेको छ, तर पनि हामी विश्वास गर्छौँ प्रभु तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ। हे परमेश्वर, जब तपाईँ आउनुहुन्छ हामी यहाँ छुट्ने छैनौँ, हामी तपाईँसँगै जानेछौँ प्रभु। हामीलाई त्यो जागा रहनलाई, सचेत रहनलाई, आफ्नो पाप छोड्नलाई, गलत कामहरू छोड्नलाई, तपाईँसँग सधैँभरि आफ्नो जीवन व्यतीत गर्नलाई, तपाईँसँग सम्बन्ध बनाउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हे पिता प्रभु, हामी कतिपटक लड्दछौँ, गिर्दछौँ, हामीले गलत काम गरी पठाउँछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, प्रभु हामीलाई माफ गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको आलो रगतले हामीलाई धोई पखाली शुद्ध र पवित्र पार्नुहोस्। प्रभु अब हामी विश्वास गर्छौँ, यो निश्चिन्त हुन्छौँ कि तपाईँ चाँडै आउँदै हुनुहुन्छ, तपाईँ मलाई लिन आउँदै हुनुहुन्छ, मलाई प्रेम गर्ने येशू तपाईँ मलाई लिन आउँदै हुनुहुन्छ। हालेलुया। येशू तपाईँलाई धन्यवाद।